हेलो एभ्रिवान, नमस्ते। म हुँ खुमेश सुवेदी। सदाको झैँ आज पनि फेरि नयाँ विषयवस्तुको साथमा यहाँहरूको माझमा उपस्थित भएको छु। मैले यहाँहरूलाई प्रेरित गर्नको लागि थुप्रै खालको विषयवस्तुहरू समेटेर यहाँहरूको माझमा लिएर आइरहेको छु। अवश्य पनि मलाई आशा छ मैले ल्याएका विषयवस्तुहरूले यहाँहरूको जीवनमा केही न केही सकारात्मक परिवर्तन भने अवश्य पनि ल्याउनेछ। आउनुहोस् आजको त्यो विषयमा प्रवेश गरौँ। तपाईँ हामी सबैजनाका आफ्नै साथी सर्कलहरू हुन्छन्। साथी नहुने सायदै कोही व्यक्ति छैन होला। चाहे त्यो हिजोको दिनमा स्कुल लेभलमा पढ्दाखेरिका साथीहरू हुन्, चाहे त्यो मास्टर्स लेभलका साथी होलान्, या भनौँ आजको दिनमा पनि हाम्रा कुनै न कुनै ठाउँमा कुनै कुनै किसिमले जोडिएका साथीहरू हुनुहुन्छ नै। साथी एउटा यस्तो व्यक्ति हो जसले तपाईँको दुःख पर्दाखेरि पनि तपाईँले सेयर गर्न सक्ने, तपाईँको सुखमा पनि खुलेर रमाउन सक्ने, एक अर्कामा खुसी साटासाट गर्न सक्ने र दुःख पीडाहरूलाई पनि साटासाट गर्न सक्ने त्यस्तो व्यक्ति हो जसलाई हामी मनैदेखि कुनै पनि कुराहरू खुलेर भन्न सक्छौँ या खुलेर गर्न सक्छौँ। त्यसैले हामी सबैको कोही न कोही साथीहरू अवश्य पनि छ। साथी कस्तो खालको बनाउने भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण कुरा हो। साथी त हामी सबैले बनाउँछौँ नै। कतिपय अवस्थामा साथीकै कारणले गर्दा हामी अप्ठ्यारोमा परेको पनि देख्न सक्छौँ। साथीकै कारणले गर्दाखेरि हामीलाई सहज भएको पनि देख्न सक्छौँ। अर्थात् असल साथी चुन्न सक्यौँ, असल साथी चिन्न सक्यौँ भने साथीको भूमिका तपाईँको जीवनमा एकदमै महत्त्वपूर्ण हुन्छ। तर कहीँ कतै तपाईँ हामीले छनौट गर्दै गरेका साथीहरू, तपाईँ हामीले सङ्गत गरिरहेका साथीहरू यदि गलत खालको भइदिए भने तपाईँलाई पनि ती साथीहरूले अप्ठ्यारोमा अवश्य पनि पार्न सक्छन्। त्यसैले साथी खासमा हुनुपर्छ चाहिँ कस्तो, हामीले साथीहरू बनाउँदै गर्दा कस्तो खालको साथीहरू चाहिँ बनाउने त, कस्तो खालको साथीलाई चयन गर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा यहीँनिर छ। साथी बनाउनुपर्छ भन्ने कुरामा दुई मतै छैन। हामी सबैजनाले साथी बनाउनै पर्छ। मैले के बुझ्छु भने तपाईँ हाम्रो साथी सर्कल जति बाक्लो बन्दै जान्छ त्यति धेरै तपाईँ हाम्रो पर्सनल रिलेसन अर्थात् पिआर भनिन्छ, त्यो पिआर चाहिँ तपाईँको बढ्दै जान्छ। कुनै पनि काममा सफलता प्राप्त गर्न या कुनै पनि कुराहरू गर्नको लागि तपाईँको पिआर जति मजबुत छ नि, तपाईँ त्यति सफल हुँदै जान सक्नुहुन्छ। तसर्थ पिआर पनि एकदम जरुरी छ। भन्न खोजेको सँगसँगै तपाईँको साथीको भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण छ। तर त्यो बनाउँदै गर्दा तपाईँको साथी यदि गलत खालको परिदियो भने तपाईँले समस्यामा अवश्य पनि पार्न सक्छन् या पर्न सकिन्छ। तसर्थ साथी कस्तो खालको चयन गर्ने, साथीहरू कस्तो खालको हुनुपर्छ, आजको मेरो विषय यही नै रहन्छ। तसर्थ तपाईँहरू साथी सर्कल बनाउँदै हुनुहुन्छ। आज पनि तपाईँको साथीहरू छन् भने मैले भने अनुसारका ती साथीहरू छन् कि छैनन् त? यदि छैनन् र यदि फरक खालको छन् भने ती साथीहरूबाट टाढै बस्दा तपाईँको जीवनमा सहजता हुने हो कि? यो चोइस गर्ने जिम्मा तपाईँको छ। तपाईँले यसलाई अनुसरण गर्ने या नगर्ने त्यो तपाईँको कुरा हो। तर मलाई उपयुक्त लागेको कुरा तपाईँहरूको माझमा राख्दैछु। यसलाई तपाईँले आफ्नो तरिकाले लिन सक्नुहुन्छ। सबैभन्दा पहिला हामीले छनौट गर्नुपर्ने साथी कस्तो खालको हुनुपर्छ भने कलेज लेभलमा कलेज लाइफको कुरा अथवा एउटा चाहिँ स्टुडेन्ट लाइफको कुरालाई भन्दा पनि त्यो बेलाको साथीत्व भन्दा पनि हामी विशेष गरी अब हामी एउटा चाहिँ म्याच्योर बनिसकेका छौँ, लाइफलाई कसरी अगाडि बढाउने भन्ने चिन्ता गर्नुपर्ने, चिन्तन गर्नुपर्ने बेलामा हामीहरू छौँ। परिवार तपाईँसँग जोडिएको छ, थुप्रै कुराहरूको जिम्मेवारी तपाईँसँग छ भने अब यो अवस्थामा कस्तो खालको साथी बनाउने सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँनिर छ। यो बेलामा तपाईँले यदि तपाईँलाई पाएक पर्ने खालको साथी अथवा तपाईँको लायकको साथी तपाईँले यदि चयन गर्न सक्नु भएन भने अवश्य पनि त्यो साथीत्वले समस्यामा ल्याउन सक्छ। त्यसैले पहिलो नम्बरमा तपाईँले छनौट गर्नुपर्ने साथी भनेको जसले कमाउने विषयमा कुराकानी गरोस्, त्यस्तो साथी तपाईँले बनाउन जरुरी छ। खर्च गर्ने कुरामा त तपाईँको पछाडि साथीहरू जति पनि लाग्छन्। खर्च गर्ने भनेपछि आज यहाँ गएर खाने, आज त्यहाँ घुम्ने भनेपछि ए फलानाले खर्च गरिहाल्छ नि भनेपछि तपाईँको पछि लाग्ने साथीहरूको त्यहाँनिर गन्ती नै हुँदैन। तर साथी त्यस्तो खालको बनाउनु पर्यो, खर्च गर्ने भन्दा पनि कमाउने कसरी भनेर सिकाउने खालको अथवा कमाउने कसरी भनेर तपाईँसँग योजना गर्ने खालको तपाईँले साथी बनाउनु जरुरी छ। त्यो योजना बनाउँदै गर्दा तपाईँलाई भोलिको दिनमा तपाईँको लाइफस्टाइललाई चेन्ज हुन सक्छ। विशेष गरी त कमाउनै पर्यो नि, हामीले हाम्रो जीवनयापन चलाउनलाई पनि, हामीले हाम्रो परिवारलाई चलाउनुको लागि पनि अर्थ एकदमै महत्त्वपूर्ण कुरा हो, अर्थात् सम्पत्ति या भनौँ पैसा एकदमै महत्त्वपूर्ण कुरा हो, होइन? यदि हामीले कमाउन सकेनौँ कुनै पनि कुरा, यदि हामीले सम्पत्ति आर्जन गर्न सकेनौँ भने तपाईँको सम्पत्ति आज छ र तपाईँसँग साथी छन् भने त्यो सम्पत्तिसँग जोडिएका साथी अथवा पैसासँग जोडिएका साथीहरू बिस्तारै तपाईँको पैसा घट्दै गर्दा तपाईँको साथीको, तपाईँको फ्रेन्ड लिस्ट पनि घट्दै जान्छ। तसर्थ त्यस्तो खालको साथी हामीले खोज्नु हुँदैन। हामीले चाहिँ कमाउने खालको योजना बनाउने, कुरा गर्ने, कमाउने विषयमा चिन्तन गर्ने, चिन्ता गर्ने, होइन?
त्यस्तो खालको साथीहरू चाहिँ हामीले पहिलो नम्बरमा बनाउनु जरुरी छ। यदि यस्तो बनाउन सक्यो भने पनि तपाईँ हाम्रो साथी सर्कल मजबुत बन्न सक्छ। अथवा यस्तो साथीहरू चाहिँ दिगो हुन्छन्, लामो समयसँग तपाईँसँग सम्बन्ध रहन्छ, यस्तो साथीहरू कहिले पनि टुक्रँदैनन्, हैन। सधैँभरि तपाईँलाई हेल्पफुल, एकदमै तपाईँलाई सहयोग गर्ने खालको, सहयोगी खालको हुन्छ। तसर्थ तपाईँले पहिलो नम्बरमा साथी बनाउँदै हुनुहुन्छ भने कमाउने कुराहरू गर्ने, योजना बनाउने खालको साथीहरू चयन गर्न एकदमै जरुरी छ। त्यसै गरी दोस्रो नम्बरमा अर्को त्यस्तो साथी खोज्नुपर्छ जसले लगानीको पनि कुरा गरोस्, हैन। तपाईँहरूसँग पैसा त छ, तपाईँ हामीले आम्दानी त गऱ्यौँ, अब यो पैसालाई अझ कहाँ लगानी गर्ने त, के गर्दा चाहिँ अझ 2लाई 4 गराउन सकिन्छ, 4लाई 8 गराउन सकिन्छ, यस्तो खालको योजना सिकाउने अथवा यस्तो खालको योजनाको बारेमा छलफल गर्ने साथी चाहिँ हुनुपर्छ, हैन। कमाएर मात्रै पनि हुँदैन, फेरि कमाएको पैसालाई यदि तपाईँले इन्भेस्ट गर्न सक्नु भएन, लगानी गर्न सक्नु भएन भने त हाम्रो त्यो आज मैले 1 लाख कमाएँ भने त 1 लाख मात्रै होला, हैन। यदि त्यसलाई लगानी गर्न जानियो, लगानी गर्ने चाहिँ मैले चाहिँ माध्यमहरू बुझेँ, हैन, त्यो खालको आइडिया मसँग भयो भने त मैले अझ बढी कमाउन सक्छु। तसर्थ साथीहरू बनाउँदै गर्दा लगानीको बारेमा पनि कुरा होस्, हैन। अब तपाईँले बनाउने साथी मात्रै यस्तो हुनुपर्छ भन्ने होइन, तपाईँ पनि यस्तो खालको हुनु पर्यो, हैन। तपाईँले पनि यो खालको साथीहरूलाई चाहिँ आफूले टिप्स दिन सक्नु पर्यो, हैन। तसर्थ तपाईँले दोस्रो नम्बरको साथी कस्तो खालको खोज्नु पर्यो, जसले लगानीका पनि कुराहरू गरून्, है त। यो खालको साथी पनि तपाईँ हामीले खोज्नु एकदमै जरुरी छ अथवा हुनु जरुरी छ। छैन भने पनि हुनुपर्छ, छ भने त एकदम राम्रो भइ नै हाल्यो। त्यसै गरी तेस्रो नम्बरमा अर्को यस्तो साथी खोज्नु जसले सफल कसरी बन्न सकेला भन्ने विषयमा चिन्तन गरिराखोस् अथवा तपाईँसँग छलफल गरोस्, सफलताको विषयमा चाहिँ छलफल गरोस्, हैन, सफलताको लागि योजना बनाओस्, त्यो खालको साथी हामीले खोज्नुपर्छ। मैले अघि नै भने नि, तपाईँको सफलताको पछाडि दौड्ने मान्छे थुप्रै होलान्, तर तपाईँसँग सफल कसरी बन्ने भनेर छलफल गर्ने मान्छेहरू चाहिँ कमै हुन्छन्। तसर्थ हामीले साथी सर्कल अथवा साथी बनाउँदै गर्दा यस्तो खालको साथीहरू पनि खोज्नु जरुरी छ। यस्तो खालको साथीहरू खोज्दै गर्दा तपाईँलाई पनि अगाडि बढ्न धेरै मद्दत गर्छ। तसर्थ साथी सर्कल भनेको यस्तो खालको हुनु पर्यो जसले सफलताको बारेमा पनि छलफल गरोस्, सफल कसरी बन्ने विषयमा पनि छलफल गरोस्, अरूको सफलतालाई हेरेर सिकेर हामी पनि यसरी गरौँ न भन्ने खालको योजना बनाउने खालको होस्। साथी चाहिँ यस्तो खालको तपाईँ हामीले खोज्न जरुरी छ। त्यसै गरी अर्को साथी छ जसले तपाईँलाई केही सिकाउन सक्ने खालको साथी होस्। साथी बनाउँदै गर्दाखेरि चाहिँ अब उसबाट तपाईँले केही पनि सिक्न सक्नुहुन्न, उसबाट तपाईँले कुनै पनि कुराको लाभ लिन सक्नुहुन्न भने त्यस्तो खालको साथी ले तपाईँलाई अगाडि बढ्नलाई मद्दत गर्दैन। साथी बनाउँदै गर्दा त्यस्तो खालको साथीहरू बनाउनु पर्छ जसले तपाईँलाई केही सिकाउन पनि मद्दत गरोस्, उसले सिकेको कुरा तपाईँलाई सिकाइहालोस्, होइन। त्यस्तो खालको साथीहरू चाहिँ हामीले विशेष गरी खोज्नु जरुरी छ। साथीले कुनै पनि कुराहरू सिक्नको लागि एकदमै कौतूहलता जनाओस्, होइन, सिक्नको लागि अग्रसर होस्, सिक्नको लागि ऊ चाहिँ योजना बनाओस्, यसरी जाउँ न है, यो गरौँ न, यो गर्दा के होला, ल न गरौँ भन्ने खालको प्लानिङ गरोस्, होइन। जे होस् सिक्न चाहने खालको या सिकाउन सक्ने खालको साथीहरू चाहिँ हामीले बनाउनुपर्छ। बेफाल्तुको साथीहरू जति पनि हुन सक्छन्, तपाईँसँग विभिन्न नाता लगाएर आउने साथीहरू जति पनि होलान्, तर हामीले तीमध्येका केही साथीहरू यस्तो खालको साथीहरू हामीले चाहिँ खोज्न जरुरी छ या बनाउन जरुरी छ, जसले गर्दा तपाईँ हाम्रो लाइफलाई नै हामीले चाहिँ चेन्ज गर्न सक्छौँ, होइन। यस्तो खालको साथी सर्कलले तपाईँलाई चाहिँ पोजिटिभ खालको गाइड गर्छ, सफलतातर्फ तपाईँलाई अगाडि बढाउनको लागि प्रेरित गर्छ। तसर्थ यो खालको साथीहरू हामीले बनाउन एकदमै जरुरी छ। अर्को त्यस्तो खालको पनि साथी बनाउनु जरुरी छ जसले बिजनेसको कुरा गरोस्, होइन। हामीले कमाइ पनि रहेका छौँ या हामीसँग केही सम्पत्ति पनि छ अथवा केही धन छ, केही आर्थिक हामीले चाहिँ लिइ पनि रहेका छौँ, तर त्यसलाई अझै कसरी चाहिँ व्यवसायमा कन्भर्ट गर्ने त, होइन। व्यावसायिक खालको छलफल पनि होस्, बिजनेस प्लान होस्, होइन। कहिलेकाहीँ हामी साथीभाइहरू बस्दै गर्दाखेरि चाहिँ यसो गर्न पाए हुन्थ्यो, उसो गर्न पाए हुन्थ्यो भन्ने खालको कम्तीमा यस्तो खालको प्लानिङ गर्न सक्ने खालको साथीहरू चाहिँ हुन जरुरी छ, होइन। यदि साथीहरूमा सबै खालको मन मिल्यो, होइन, इन्भेस्टको कुराहरू मिल्यो भने केही तपाईँले केही साथीहरू मिलेर चाहिँ हामीले कुनै व्यवसाय अथवा कुनै बिजनेस पनि सुरुवात गर्न सक्छौँ। तसर्थ साथी बनाउँदै गर्दा यस्तो खालको माइन्ड सेटअप भएको साथीहरू अथवा तपाईँमा पनि यो खालको माइन्ड सेटअप चाहिँ हुनुपर्छ, ताकि साथी सर्कलमा हामीले यो कुराहरू राख्न सकियोस्, उनीहरूबाट पनि हामीले केही कुराहरू लिन सकियोस्। तसर्थ यस्तो खालको साथी बनाउनु पनि एकदमै जरुरी छ। त्यसै गरी अन्तिममा एकदमै महत्त्वपूर्ण कुरा छ, साथी त्यस्तो हुनुपर्छ जसको सपना नै ठुलो होस् कि, जसको सपना नै ठुलो होस्, जसको उद्देश्य नै एकदम ठुलो होस्, उसले ठुलोभन्दा ठुलो सपना देखेको होस्, होइन। मैले यो गर्छु त्यो गर्छु भन्ने खालको होस्। ठुलो सपना देख्ने मान्छेले नै भोलि सफल हुने हो। तपाईँले सपना देख्दा नै तपाईँले चाहिँ ठुलो सपना देख्नै सक्नुहुन्न। तपाईँ सानसानो सपनामा तपाईँ रमाइराख्नु भएको छ, तपाईँ चाहिँ ठिकै छ जिन्दगी भनेको यस्तै हो चलिहाल्छ नि भन्ने पक्षमा हुनुहुन्छ, साथी भनेका यस्तै हुन् भन्ने पक्षमा तपाईँ हुनुहुन्छ, होइन। साथीले पनि तपाईँको लाइफलाई अगाडि बढाउनको लागि एकदमै ठुलो महत्त्वपूर्ण रोल खेलिरहेको हुन्छ। तसर्थ साथी त्यस्तो खालको बनाउनुहोस् जसले सपना चाहिँ ठुलो देखोस्। उसले ठुलो सपना देख्दै गर्दा तपाईँलाई पनि ठुलो सपना देख्नलाई मद्दत पुर्याउँछ। तपाईँले पनि ओहो साथीले यत्रो सपना देख्दैछ, उसले सपना देखेर सफल हुन्छु भन्ने सोच्दैछ भने म कसो नहुला र, म कसो सफल बन्न नसकुला र, उसको सपना सँगसँगै मेरो पनि त सपना सफल हुन सक्छ नि भनेपछि तपाईँको साथीले तपाईसँग ठुलो सपना यदि उसले देखाउँदैछ, ठुलो सपना उसले देख्दैछ भने तपाईँ पनि त्यो सपना देख्न सक्नुहुन्छ र त्यो सपनाको पछाडि तपाईँ एकदमै लगनशीलताका साथ तपाईँ लाग्नुभयो भने तपाईँ अवश्य पनि सफल हुनुहुन्छ, अर्थात् तपाईँको साथी सर्कल नै सफल हुन सक्छ। तसर्थ यस्तो खालको साथीहरू बनाउनु एकदमै जरुरी छ। तसर्थ यी थिए तपाईँको साथी कस्तो हुनुपर्छ भन्ने बारेमा जानकारी। मैले तपाईँलाई केही यो सामान्य तपाईँलाई टिप्स पनि दिएको छु। यी चाहिँ तपाईँको साथी सर्कल कस्तो हुनुपर्छ, यस्तो साथी सर्कल हुँदाखेरि त तपाईँलाई चाहिँ के हुनसक्छ भन्ने मैले तपाईँलाई जानकारी गराउन खोजेँ। अवश्य पनि साथी सर्कल भनेको जहिले पनि एकदमै पोजिटिभ माइन्डसेट भएको, केही न केही गर्ने उद्देश्य राख्न सक्ने खालका अथवा सोच बनाएका, कुनै पनि पोजिटिभ थिङ्किङ गर्न सक्ने खालका साथी सर्कल चाहिँ हुनुपर्छ। मैले अघि नै भने तपाईँको सफलताको पछाडि दौड्ने मान्छेहरू थुप्रै होलान्, ती तपाईँलाई ओहो तँ जस्तो मेरो नजिकको साथी कोही छैन भन्ने खालको साथीहरू पनि होला। तर हामी त्यस्तो साथीहरूलाई पहिचान चाहिँ गर्न जरुरी छ। ती तपाईँको सफलताको पछाडि मात्र दौडिएका साथीहरू हुन् या तपाईँलाई सफल बनाउनको लागि पनि तपाईँको पछाडि दौडिएका साथीहरू हुन्, यो चाहिँ बुझ्न एकदमै जरुरी छ। तपाईँको सफलताको पछाडि दौड्ने र तपाईँलाई सफल बनाउनको लागि दौड्ने साथीहरूको फरक चाहिँ हुन्छ। तसर्थ हामीले तपाईँलाई सफल बनाउन सक्ने अथवा तपाईँलाई सफल बनाउन खोज्ने साथी बनाउन जरुरी छ। अर्थात् तपाईँ कसैको साथी बन्दै हुनुहुन्छ भने पनि तपाईँ पनि त्यही खालको साथी बन्न चाहिँ पर्छ। आफूले खोज्दा चाहिँ त्यस्तो खालको पोजिटिभ माइन्डसेट भएको साथी खोज्ने, तर आफू चाहिँ त्यो खालको साथी बन्न नसक्ने भएर पनि हुँदैन। त्यसर्थ तपाईँ पनि त्यो खालको साथी चाहिँ बन्न सक्नुपर्छ। अवश्य पनि यो कुराले तपाईँ हाम्रो साथी सर्कल मजबुत बन्न सक्छ। तपाईँसँग भएका थुप्रै साथीहरू हुनुहुन्छ होला, अब तीमध्ये तपाईँले यी गुणहरू भएका साथीहरू को हुन सक्छ त, त्यस्तो साथीहरूलाई तपाईँले छनौट गर्नुपर्छ। अर्थात् त्यस्तो साथीहरूलाई तपाईँले पनि सपोर्ट गर्नुपर्छ र ती साथीहरूबाट तपाईँले पनि सपोर्ट लिन सक्नुपर्छ। र अन्य साथीहरू जसलाई तपाईँले आज खुब टाइम दिइराख्नु भएको छ, धेरै टाइम दिइराख्नु भएको छ, तपाईँ एकदमै मेरो राम्रो साथी हो भनेर हामी एकदमै हात धोएर ती साथीहरूलाई समय दिइरहेका छौँ, तर त्यो साथीबाट तपाईँलाई केही पनि तपाईँलाई उपलब्धि हुँदैन भने त्यस्तो साथीलाई तपाईँले पहिचान गर्न सक्नुपर्छ। अब यसको अर्थ तपाईँले ती साथीहरू सबैलाई चाहिँ छोडिदिने, त्यागिहाल्ने, अब भोलिदेखि नयाँ साथी बनाउँदै हिँड्ने भन्ने चाहिँ होइन। तर हामीले त्यस्तो खालको साथीहरूको पहिचान चाहिँ गर्नुपर्छ। तपाईँलाई यदि नेगेटिभ वेमा लाँदैछन्, तपाईँलाई यदि नेगेटिभ ट्र्याकमा लाँदैछन् भने त्यो साथीहरूलाई तपाईँले आजै छोड्न जरुरी छ। छोड्नुको अर्थ तपाईँले म तँलाई आजदेखि छोडेँ भन्नु पर्ने त होइन, दूरी बढाउनुहोस्, अलिकति पर जानुहोस्, पोजिटिभ साथीहरूसँग नजिक जानुहोस्, योजना बनाउनुहोस्। यो भयो भने अवश्य पनि तपाईँ हामी सफल हुन सक्छौँ। सङ्गतको फल भनिन्छ नि, सङ्गतको फल हो। तपाईँले यदि राम्रो साथीको सङ्गत गर्नुभएको छ भने तपाईँ राम्रै बन्नुहुन्छ, तपाईँ नराम्रो साथीको सङ्गतमा हुनुहुन्छ भने तपाईँ नराम्रै हुनुहुन्छ। किनभने नराम्रो साथीले जे सिकेको छ उसले तपाईँलाई त्यही सिकाउने त हो नि। जान्ने अथवा राम्रो साथीले जे सिकेको छ उसले तपाईँलाई त्यही सिकाउँछ। भनेको मतलब राम्रोले राम्रै कुरा सिकाउँछ भने नराम्रोले नराम्रै कुरा सिकाउँछ। यसको मतलब हामीले राम्रो साथी, असल साथी, अहिले मैले भनेका यी गुणहरू भएका साथीहरू चाहिँ हामीले छनौट गर्नुपर्छ, बनाउनुपर्छ र आफू पनि बन्नुपर्छ। यति भयो भने तपाईँ हामी सबैको साथी सर्कल एकदमै मजबुत हुन्छ। तपाईँले भोलिको दिनमा कुनै पनि सफलताहरू हासिल गर्दै गर्दा तपाईँलाई अझ थप मद्दत पुग्छ। तसर्थ यो कुरालाई तपाईँले एकदमै धेरै मनन गर्नुहोला, अनुसरण गर्नुहोला। अवश्य पनि तपाईँ हामीलाई यो कुराले फाइदा नै पुग्नेछ। हुन्छ, यहाँहरूलाई मैले यहाँहरूको साथी कस्तो हुनुपर्छ भन्ने बारेमा जानकारी गराइसकेको छु। अवश्य पनि यहाँहरूलाई मेरो कुरा मन पर्यो होला। यदि मन पर्यो भने यो भिडियोमा तपाईँले कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिनुहोला। अझ मन पर्यो भने यसलाई सेयर गरिदिनुहोस्, बढीभन्दा बढी तपाईँको साथी सर्कललाई सेयर गरिदिनुहोस्। र यो च्यानलमा यदि कोही नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, ताकि यहाँहरूको हौसलाले मलाई अझ थप आगामी दिनमा नयाँ भिडियोहरू बनाउनको लागि पनि मद्दत मिलोस्। हस् त, म फेरि पनि आगामी दिनमा यहाँहरूको लागि अझै नयाँ विषय, जुन अझै महत्त्वपूर्ण विषयहरू लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि म बिदा हुन चाहन्छु। हस् त, नमस्ते।